अझै देशैभर 11 सिटको नतिजा सार्वजनिक हुन बाँकी। कुन क्षेत्रमा कसको कति अग्रता, यसबारे सम्पूर्ण जानकारी। गगन थापा विरुद्ध पार्टीभित्रैबाट गम्भीर उजुरी। स्वतन्त्र पार्टीसँग मिलेर गठबन्धनका उम्मेद्वार हराएको गम्भीर आरोप। एकीकृत समाजवादी पार्टीले कटायो समानुपातिकमा 2 लाख मत। इलाम 2मा सुभाष चन्द्र नेमाङको सकसपूर्ण जित, 114 मतले गठबन्धन भयो पराजित। महोत्तरी 1मा नेकपा एमालेको अग्रता कायमै, गिरिराजमणि पोखरेल 628 मतले पछाडि। चितवन क्षेत्र नम्बर 2बाट पराजित भएका नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठको सभापति देउबालाई रिपोर्टिङ, गगन थापाका कारण हारे। धनुषा 1मा मातृका यादवलाई हराउँदै जसपाका दीपक कार्की भए विजयी। मुलुक अस्थिरतातर्फ आउन नदिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको वचन। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय राजदूतबीच भेटवार्ता, नयाँ सरकारबारे भारतको चासो। प्रतिनिधिलाई केपी शर्मा ओलीको निर्देशन, समानुपातिकमा सत्तापक्षले गलत गर्न सक्छ, मुचुल्का प्रति मलाई म्यासेन्जरमा पठाउनुहोस्। प्रतिनिधि सभातर्फ रूपन्देहीमा सत्तारूढ दल गठबन्धन भयो शून्य। इलाममा केन्द्रबिन्दु बनाएर गयो निकै ठुलो भूकम्प, कहाँ कति क्षति भए त यसबारे पुरा जानकारी। चितवनको मल डिपोमा रवि लामिछानेको छापा, कर्मचारीलाई काम गर्न नसके राजीनामा दिन दिए सुझाव। महोत्तरीमा मतपेटिका भित्र मतदाताको पत्र, नेताहरूले देश लुटेर खाइसके, बर्बाद पारे। चितवनमा 36% मत ल्याउँदै समानुपातिकतर्फ पहिलो दल बन्यो राष्ट्रिय स्वतन्त्र पार्टी। महोत्तरी 1मा भत्कियो माओवादी केन्द्रको लाल किल्ला, नेकपा एमालेका लक्ष्मी महत्तो भए विजय। र सुरु हुन थाल्यो सांसद किनबेच र प्रलोभनमा पार्ने। अब कसको सरकार बन्ला त यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीले चाले यस्तो कदम। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकै कडक रूपमा प्रस्तुत। यता माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबाबीच भयो भेटवार्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, 165 निर्वाचन क्षेत्रमध्ये आइतबार बिहानसम्म 154वटा सिटको टुङ्गो लागेको छ। अब 11वटा सिटको परिणाम आउन बाँकी रहेको छ। अहिलेसम्म नेपाली काङ्ग्रेसले 52 सिट जितेको छ भने नेकपा एमाले 40 क्षेत्रमा विजय हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 17 र एकीकृत समाजवादी पार्टीले 10 सिट जित्दा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 7-7 क्षेत्रमा विजय भएका छन्। जनता समाजवादी पार्टीले 6, लोकतान्त्रिक समाजवादी पार्टीले 4, नागरिक उन्मुक्ति पार्टीले 3 क्षेत्र तथा 5 जना स्वतन्त्र उम्मेद्वारहरूले जित हासिल गरेका छन्। निर्वाचन आयोगका अनुसार अझैसम्म पनि 11 स्थानको नतिजा आइसकेको छैन। केही स्थानमा मतगणना ढिलाइ हुँदा नतिजा आएको छैन भने केही स्थानमा मतगणना सुरु हुन नसकेको अवस्था रहेको छ। साथै बाजुरामा शनिबार पुनः मतदान भएकाले मतगणनामा ढिलाइ भएको हो। हालसम्म दोलखा 1, स्याङ्जा 2, सुनसरी 1, 3 र 4, बाजुरा इलाम 1, उदयपुर 1, महोत्तरी 1 र रामेछापको नतिजा आउन नसकेको अवस्था रहेको छ। दोलखा 1मा निर्वाचन सम्पन्न भए पनि मतगणना सुरु हुन सकेको छैन। राजनीतिक दलहरूबीच सहमति नजुट्दा मतगणना सुरु हुन नसकेको हो। त्यसैगरी स्याङ्जा 2मा दलहरूबीच मतगणनाका लागि सहमति जुटेको छैन भने सुनसरी 1मा भने मतगणना जारी रहेको छ। उक्त क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङ 12,999 मतका साथ अग्रता लिएका छिन् भने जनता समाजवादी पार्टीका अशोक कुमार राईले 11,982 मतका साथ पन्छाइरहेका छन्। दर्शक महानुभावहरू, सुनसरी 3मा नेकपा एमालेकी भगवती चौधरी 18,456 मतका साथ अग्रस्थानमा छिन् भने नेपाली काङ्ग्रेसका विजय कुमार गक्षेदार 13,937 मतका साथ पछ्याइरहेका छन्। सुनसरी 4मा सञ्चार तथा सूचना प्राविधि मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की 21,445 मतसहित अग्रस्थानमा छन् भने एमालेका जगदीश प्रसाद 21,433 मतसहित पन्छाइरहेका छन्। दर्शक महानुभावहरू, बाजुराको बुढीनन्दा नगरपालिका 5मा शनिबार पुनः मतदान भएकाले मतगणनाको काम सुरु हुन नसकेको छ। इलाम 1मा नेकपा एमालेका महेश बस्नेत 18,542 मतका साथ अग्रस्थानमा छन्। उनलाई पन्छाइरहेका नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल 16,087 मतका साथ दोस्रो स्थानमा छन्। उनले हार निश्चित देखेपछि धाँधली भएको समेत आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ 4बाट प्रतिनिधि सभामा निर्वाचित सांसद गगन कुमार थापा विरुद्ध काङ्ग्रेस र गठबन्धनका उम्मेद्वारहरू विरुद्ध सङ्गठित रूपमा असहयोग गरेको उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर थापाले गठबन्धनका उम्मेद्वारहरूलाई अन्तर्घात गरेको उजुरी प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउबा समक्ष पुगेको छ। बालुवाटार स्रोतका अनुसार शनिबारसम्म काङ्ग्रेसका 3 जना पराजित उम्मेद्वारहरूले देउबासँग भेटेर थापाले स्वतन्त्र पार्टीसँग मिलेर महामन्त्री गगन कुमार थापाले अन्तर्घात गरेको भन्दै उजुरी गरेका हुन्। देउबा निकट स्रोतले भन्यो, उहाँले चुनावमा स्वतन्त्र पार्टीसँग मिलेर सङ्गठित रूपमा असहयोग गर्नुभयो भन्ने उजुरी ठाउँ ठाउँबाट आएको सत्य हो। उम्मेद्वारले सभापतिज्यूलाई नै भेटेर जानकारी गराउनु भएको छ। गठबन्धनको अर्को घटक माओवादी केन्द्रका नेताहरूले पनि काङ्ग्रेसको थापा समूह स्वतन्त्र पार्टीसँग मिलेको दावी पनि अहिलेसम्म गरी खुलेरै बोल्न नसकेको अवस्था रहेको छ। काठमाडौँ 2मा माओवादीकी उम्मेद्वार ओन्सरी घरती मगरलाई काङ्ग्रेसको मत नखस्नुलाई थापासँग जोडेर माओवादीहरूले हेरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 6मा काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका भीमसेन दास प्रधानले सबैभन्दा पहिला देउबालाई भेटेर थापाले सङ्गठित रूपमा असहयोग गर्दा आफूले पराजय भोग्नु परेको गुनासो गरेका छन्। अघिल्लो पटक त्यहीँबाट चुनाव जितेका प्रधान यसपटक दोस्रो भए भने स्वतन्त्र पार्टीका शिशिर खनालले चुनाव जितेका छन्। दर्शकबिन, चितवन 2बाट उम्मेदवारी दिएका उमेश श्रेष्ठले पनि थापा समूह स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिताउन लागेको जानकारी सभापति देउबालाई गराएका छन्। त्यहाँ लामिछानेले 49,300 मत ल्याएर निर्वाचित हुँदा श्रेष्ठ 14,988 सहित दोस्रो र नेकपा एमालेका कृष्ण भक्त पोखरेल 14,652 मतसहित तेस्रो भएका हुन्। राज्य मन्त्री समेत रहेका श्रेष्ठले सभापति देउबालाई थापाले असहयोग गरेको भन्दै शिकायत गरेको जानकारी उनका एक निकटले दिएको बताएका छन्। नाम उल्लेख गर्न अस्वीकार गरेका ती व्यक्तिले भने सभापतिलाई हामीले उनको समूहबाट असहयोग भयो, स्वतन्त्रसँग मिलेर भोट हाले भन्ने उजुरी दिएका छौँ। नवलपरासी पश्चिम 1बाट उम्मेद्वार भई जितेका काङ्ग्रेस उम्मेद्वार विनोद चौधरीले पनि थापा समूहले स्वतन्त्र पार्टीसँग मिलेर अन्तर्घात गरेको दावी सभापति देउबासँग गरेका छन्। त्यहाँ स्वतन्त्र पार्टीले महेन्द्र सिंह ठकुरलाई उम्मेद्वार बनाएको थियो। उनी 12,499 मत ल्याएर तेस्रो भएका छन्। थापा समूहको सहयोगका कारण काङ्ग्रेसको भोट ठकुरीलाई गराएको गुनासो चौधरीले देउबासँग गरेको बताइएको छ। त्यहाँ चौधरी 29,519 मतसहित निर्वाचित हुँदा नेकपा एमाले समर्थन गरेको जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठीले 22,328 मत पाएको खबर प्राप्त भएको छ। उजुरी गर्न पुगेका सबैले थापाको निर्वाचन क्षेत्र काठमाडौँ 4मा स्वतन्त्र पार्टीको उम्मेद्वार नहुनुलाई गम्भीरतापूर्वक उठाएका छन्। देउबा निकट ती नेताले भने गगनजीकै क्षेत्रमा स्वतन्त्र पार्टीको उम्मेद्वार नहुने, अरू क्षेत्रमा भएका उम्मेद्वारहरूले काङ्ग्रेस समेत उल्लेख भोट काट्ने अवस्था कसरी बन्यो भनेर प्रश्न गरेका छन् भन्ने उहाँहरूको भनाइ छ। गगनजीले अरू निर्वाचन क्षेत्रका चुनावी सभाहरूमा सम्बोधन गर्न पटक पटक आग्रह गर्दा पनि अस्वीकार गरेको रहेछ भनेर उनीमाथि उजुरी परेको छ। दर्शक यसैबीच यता चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले साल्ट्रा ट्रेनिङ कर्पोरेसनको नारायणगढ शाखामा किसानलाई मल वितरण हुन नसक्नुको कारण खोजेका छन्। निर्वाचित भएको प्रमाणपत्र बुझेपछि रवि लामिछानेले सोझै कर्पोरेसनको कार्यालय पुगेर कर्पोरेसनका शाखा प्रमुख बुद्धि विनोद दाहालसँग किसानलाई समयमै मल वितरण हुन नसक्नुका बारे कारण स्पष्टीकरण मागेका थिए। दाहालले मल अपुग भएकाले बाँड्न नसकिएको जवाब फर्काएका हुन्। रविले काम गर्न नसक्ने भए राजीनामा दिएर जान दाहाललाई सुझाव दिएका छन्। लामिछानेले दाहाललाई भने छैन, भनेर किसानलाई पठाउन भएन, काम गर्नु पर्यो, काम गर्न नसक्ने मान्छेले राजीनामा पनि दिनुपर्छ, यो खरो कुरा हो, यसलाई तपाईहरूले अन्यथा लिनु भएन। काम पनि गर्न नसक्ने, लबिङ पनि गर्न नसक्ने किसानको समस्यालाई टुलुटुलु हेरेर बस्ने होइन भन्दै रवि लामिछानेले आफू यस क्षेत्रको जनप्रतिनिधि भएकाले किसानको समस्या समाधान गर्ने दायित्व आफ्नो पनि रहेको बताएका थिए। उनले मलको समस्या तुरुन्त समाधान गर्न पहल गर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता महोत्तरी क्षेत्र नम्बर 1 मा मतगणना गर्ने क्रममा मतदाताको फेरि अर्को पत्र फेला परेको छ। भङ्गहा नगरपालिका 3 को मतपेटिकामा भेटिएको उक्त पत्रमा ती मतदाताले नेताहरूले देश नेपाल लुटेर खाइसकेको टिप्पणी गरेका छन्। अरूहरूले जनतालाई ठूलो धोका दिएर स्विजरल्यान्डको बैंकमा पैसा जम्मा गरेको पनि ती मतदाताको आरोप रहेको छ। नेपालको नेताले किसानका बारेमा केही विकास नगरेको पत्रमा उल्लेख गर्दै यसअघि पनि मतपेटिकाभित्र पत्र भेटिएको थियो। उक्त पत्रमा मतदाताले शैक्षिक योग्यता र उमेरको हद लागू गर्नुपर्ने माग राखेका थिए। त्यस क्षेत्रमा उम्मेदवारी दिने सबै नेताहरू भ्रष्ट भएको हुनाले आफूले मत दिन नसकेको उनले पत्रमा उल्लेख गरेका थिए। सानो अर्धकट्टीमा लेखिएको उक्त पत्रमा जनता मत खसाल्न बाध्य भएको हुनाले मत हालेको समेत उनले उल्लेख गरेका छन्। तर देशका नेताहरूले देशलाई लुटेर खाएको उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। इलामको बिलियाटे बजार केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार शनिबार साँझ 7:51 जाँदा इलामको बिलियाटाडे बजार केन्द्रबिन्दु भएर 3.7 रेक्टर स्केलको भूकम्प गएको हो। तर के कति क्षति भयो सो स्थानमा भनेर यति बेलासम्म पनि जानकारी नआएको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशका विभिन्न स्थानहरूमा भूकम्प जाने र क्षति पुर्याउने कार्यहरू गरिरहेको छ। तपाईहरू कहाँ कस्तो जे जस्तो अवस्थामा हुनुहुन्छ उस तपाईहरू अवश्य पनि दर्शक महानुभावहरू सुरक्षित रहन नभुल्नु। दर्शकबिन, यसैबीच प्रतिनिधि सभातर्फ रूपन्देहीमा सत्तारूढ दल गठबन्धन शून्यमा झरेको छ। रूपन्देहीमा प्रतिनिधि सभामा नेकपा एमाले 3, राप्रपा र लोसपाले 1-1 सिट जितेका छन्। रूपन्देहीमा सत्तारूढ दल गठबन्धनले कुनै पनि क्षेत्रमा प्रतिनिधि सभा जित्न सकेन। 2074मा क्षेत्र नम्बर 4 र 5 दुईवटा निर्वाचन क्षेत्रमा जितेको नेपाली काङ्ग्रेसले यसपटक प्रतिनिधि सभामा जित हासिल गर्न नसकेको अवस्था हो। यसअघि 1, 2 र 3 मा जितेको नेकपा एमाले यसपटक 1 र 2मा 5, 2 र 5मा जित हासिल गर्यो। 3मा नेकपा एमाले राप्रपालाई समर्थन गरेको थियो। 4मा लोकतान्त्रिक समाजवादी पार्टीले जित हासिल गरेको छ भने 4मा काङ्ग्रेस, लोसपा र जनमत पार्टी छुट्टा छुट्टै र नेकपा एमाले समर्थनमा जसपाले उम्मेदवारी दिएका थिए। रूपन्देही 1मा नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा विजयी भए। उनले सत्तारूढ दल गठबन्धनको साथ पाएका स्वतन्त्र उम्मेद्वार घनश्याम भूषाललाई 3500 मतान्तरले हराए। विश्वकर्माले 24,872 मत ल्याउँदा भूषालले 21,308 मत ल्याएका हुन्। क्षेत्र नम्बर 2मा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेललाई पराजित गर्दै विजयी भए। पौडेलले 27,148 मत ल्याउँदा गणेश पौडेलले 25,782 मत ल्याए भने राष्ट्रिय जनमुक्ति पार्टीका केशव थापाले 22,010 मत प्राप्त गरेका हुन्। यहाँ सत्तारूढ दल गठबन्धन दल एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेजी भएपछि सत्तारूढ दलले राष्ट्रिय जनमुक्ति पार्टीका केशव थापालाई समर्थन गरेको थियो। त्यस्तै रूपन्देही 3बाट राप्रपा उपाध्यक्ष दीपक बोहरा विजयी भए भने उनले गृहमन्त्री बालकृष्ण खाँडलाई पराजित गरे। बोहराले 36,717 मत ल्याउँदा खाँडले 34,036 मत ल्याएका हुन्। दर्शकवृन्द, त्यस्तै रूपन्देही 4बाट प्रतिनिधि सभा सदस्यमा लोसपाका सर्वेन्द्र शुक्ला विजयी भए। उनले काङ्ग्रेसका प्रमोद यादवलाई पराजित गरेको खबर प्राप्त भएको छ भने शुक्लाले 28,000 मत ल्याउँदा यादवले 22,704 मत ल्याएको बताइएको छ। त्यस्तै रूपन्देही क्षेत्रमा 5मा प्रतिनिधि सभामा नेकपा एमालेका वासुदेव घिमिरेले काङ्ग्रेसका नेता भरत कुमार शाहलाई फराकिलो मतान्तरले हराउँदै घिमिरेले 36,822 मत ल्याउँदा शाहले 27,120 मत ल्याएको बताइएको छ। यो सँगै दर्शक महानुभावहरू, रूपन्देहीमा सत्तारूढ दल गठबन्धन शून्य भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा र नेपालका लागि नेपाली नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार साँझ प्रधानमन्त्री देउबा र राजदूतका बीचमा भेटवार्ता भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरुण सुवेदीले जानकारी दिएका छन्। दर्शकबिन, प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको परिणाम आइरहेको बेलामा भारतीय राजदूतले प्रधानमन्त्री देउबालाई भेट गरेपछि चासोको साथ हेरिएको छ। निर्वाचनपछि बन्ने सरकारको विषयमा सर्वत्र चासो बढिरहेका बेला उनीहरूले भेट गरेका हुन्। भेटमा भारतीय राजदूत श्रीवास्तवले समसामयिक राजनीतिक विषयमा चासो राखेको बताइएको छ। उनीहरूबीच वान टु वान वार्ता भएको हो। के कुराको बारेमा कुराकानी भएको भन्ने जानकारी नभएको यति बेला बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान समयमा सुदृढ राष्ट्रिय एकताको आवश्यकता रहेको बताएका छन्। उनले मुलुकलाई अस्थिरतातर्फ लैजान नदिनका लागि एकता आवश्यक रहेको बताउँदै झापा निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचित भएपछि आयोजित धन्यवाद ज्ञापन कार्यक्रममा बोल्दै उनले कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा मुलुकलाई अगाडि बढाउन नेकपा एमाले अगुवाई गर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि उनी 3 दिनदेखि निर्वाचन क्षेत्रमा मतदातालाई धन्यवाद दिने कार्यक्रममा सहभागी हुँदै आएका छन् भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा अस्थिरता हुन नदिने समेत घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच यता चितवन क्षेत्र नम्बर 2बाट पराजित भएका उमेश श्रेष्ठले सभापति देउबालाई रिपोर्टिङ गर्दै गगन कुमार थापाका कारण हारे भनेर अभिव्यक्ति दिएका छन्। उता महोत्तरी 1मा नेकपा एमालेको अग्रता कायमै रहेको छ भने गिरिराज मणि पोखरेल 628 मतले पछाडि परेका छन्। दर्शक महानुभावहरू, यता इलामको क्षेत्र नम्बर 2मा सुभाष चन्द्र नेमाङको सकसपूर्ण जित भएको छ। 114 मतले मात्रै गठबन्धनसँग उनी गठबन्धन पराजित भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीले समानुपातिकतर्फ 2 लाख मत कटाएको खबर प्राप्त भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी प्रतिनिधि सभाको समानुपातिकतर्फ 2 लाख मत कटाएको छ। 79,25,700 मतगणना सकिँदा एकीकृत समाजवादी पार्टीले 2,33,000 मत पाएको छ। यद्यपि एकीकृत समाजवादी पार्टीले थ्रेसहोल्ड कटाउने नकटाउने निश्चित छैन। शनिबार मात्रै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीलाई लक्षित गर्दै समानुपातिक मतमा गोलमाल हुन सक्ने सङ्केत समेत गरेका हुन्। यसैबीच सुरुदेखिको मतगणनालाई नियाल्दा पछिल्लो समयमा केही पार्टीको मत वृद्धि अस्वाभाविक देखिन्छ। एउटा पार्टीलाई आएको केही मत 3% नकाट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्ने जस्ता गलत कार्य पनि हुन सक्छन्। जिल्ला जिल्लामा मतगणनामा रहनुभएकाहरू साथीहरू चनाखो रहनुहोस्, केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिएका थिए। मतगणनामा नेकपा एमाले 21,84,000 मत पाएको छ। यस्तै नेपाली काङ्ग्रेसले 20,97,000 तथा नेकपा माओवादी केन्द्रले 9,24,000 मत पाएको निर्वाचन आयोगले जानकारी दिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 8,88,000 मत पाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय मत्तरी 1मा माओवादी केन्द्रको लालकिल्ला भत्किएको छ। एमालेका लक्ष्मी महतो विजय भएका छन्। चितवनमा 36% मत ल्याउँदै समानुपातिकतर्फ रविको पहिलो दल बनेको बताइएको छ।